नमस्कार सम्पूर्णमा। आज हामी मुभमेन्ट एलोङ अ डिमान्ड कर्भको बारेमा चर्चा गर्न लाग्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी त्यहाँ रहेको बेल आइकन पनि बजाउन नभुल्नुहोला। अब हामी भिडियोलाई सुरु गर्नेछौँ। Movement along a demand curve is caused by a change in price of the commodity, other things remaining the same. अन्य कुराहरू यथावत रहेमा कुनै पनि वस्तुको मूल्यमा परिवर्तन आउँदा डिमान्ड कर्भ मुभमेन्ट हुन्छ है। वस्तुको मूल्यको कारणले गर्दाखेरि डिमान्ड कर्भ के हुन्छ त? मुभमेन्ट हुन्छ। Movement is always along the same demand curve, that is, no new demand curve is drawn. Demand curve movement हुँदा एउटै वा पुरानै डिमान्ड कर्भमा मुभमेन्ट हुन्छ। नयाँ वा छुट्टै डिमान्ड कर्भ यसमा बनाउनु पर्दैन, बनाइँदैन। यो मुभमेन्ट एलोङ the demand कर्भभित्र पनि दुईवटा कुराहरू हेरिन्छ अथवा दुईवटा कारणले गर्दाखेरि चाहिँ डिमान्ड कर्भ कि त अपवार्ड मुभ हुन्छ कि त डाउनवार्ड मुभ हुन्छ। अब ती दुईवटा कारण मध्येमा एउटा कारण चाहिँ एक्सपान्सनरी डिमान्ड कर्भ हो भने अर्को चाहिँ कन्ट्र्याक्सनरी डिमान्ड कर्भ हो। अन्य कुराहरू यथावत रहेमा यदि वस्तुको मूल्य घटेमा वा बढेमा क्वान्टिटी डिमान्डमा चेन्ज I demand curve कि त अपवार्ड कि त डाउनवार्ड मुभ हुन्छ भने त्यो अवस्थालाई movement along the demand curve भनिन्छ। अब सुरुमा हामी एक्सपान्सनरी डिमान्ड कर्भको बारेमा पढ्नेछौँ। Expansionary demand curve, other thing remaining same. When the prices of commodity falls, the quantity demand rises. It leads to downward movement of demand curve. अन्य कुराहरू यथावत रहेमा यदि कुनै पनि कमोडिटीको प्राइस फल हुन्छ भने, प्राइस घट्छ भने त्यसको डिमान्ड के हुन्छ त? राइज हुन्छ र यसले डिमान्ड कर्भलाई डाउनवार्ड मुभ गराउँछ, अर्थात् तलतिर मुभ गराउँछ। एक्सपान्सनरी डिमान्ड कर्भ भनेको वस्तुको डिमान्ड बढ्नु अथवा वस्तुको डिमान्डमा इन्क्रिज हुनु हो है। अन्य कुराहरू यथावत रहेको अवस्थामा कुनै पनि वस्तुको डिमान्ड बढ्दा त्यो वस्तुको मूल्य घट्छ र त्यसपछि डिमान्ड कर्भ पहिलेकै अवस्थामा तलतिर डाउनवार्ड मुभमेन्ट गर्छ भने त्यसलाई एक्सपान्सनरी डिमान्ड कर्भ भनेर भनिन्छ। जस्तै सपोज 30 रुपियाँमा पाइने कफीको मूल्य घटेर 20 रुपियाँ पुग्यो भने त्यो बेला मान्छेहरूले कफी धेरै खान्छन्। त्यति बेला कफीको डिमान्ड बढ्छ। कफी सस्तोमा पाइने भएकोले मान्छेले कफी धेरै खान्छन्। यसको अर्थ कफीको माग बढी हुन जान्छ र डिमान्ड कर्भ के हुन्छ त? तलतिर मुभ हुन्छ। अदर थिङ रिमेनिङ सेम अर्थात् अन्य कुराहरू यथावत रहेमा भन्नुको अर्थ के हो त भन्दाखेरि टेक्नोलोजी, कन्ज्युमर्स इन्कम, कन्ज्युमरको टेस्ट, एडभर्टाइजमेन्ट, गभर्मेन्ट पोलिसी आदि कुराहरूमा कुनै पनि चेन्ज नआउनु, जस्ताको तस्तै रहनु हो। यी कुराहरूमा परिवर्तन नआउँदा यदि कुनै पनि कमोडिटीको प्राइस मात्र घट्छ भने त्यति बेला त्यो वस्तुको क्वान्टिटी डिमान्ड बढ्न जान्छ। अन्य कुराहरू यथावत रहेको अवस्थामा यदि वस्तुको मूल्य घट्यो र क्वान्टिटी डिमान्ड बढ्यो भने त्यति बेलामा पहिला जुन डिमान्ड कर्भ थियो, त्यही डिमान्ड कर्भबाट डाउनवार्ड स्लोपिङ हुन्छ। यसलाई नै एक्सपान्सनरी डिमान्ड कर्भ भनिन्छ। अब अर्को रहेको छ कन्ट्र्याक्सनरी डिमान्ड कर्भ, डिमान्ड घट्नु। When the prices of a commodity rise, the quantity demand falls. It leads to the upward movement of demand curve, other thing remaining same. It is also known as contractionary demand curve. अन्य कुराहरू यथावत रहेको अवस्थामा यदि कुनै पनि वस्तुको प्राइस राइज हुन्छ र त्यो वस्तुको डिमान्ड घट्छ भने त्यसलाई क्वान्टिटी डिमान्डमा डिक्रिज भएको मानिन्छ। यो अवस्थामा डिमान्ड कर्भ माथितिर मुभ गर्छ। सेम डिमान्ड कर्भबाट डिमान्ड कर्भ माथितिर मुभ गर्छ भने त्यसलाई चाहिँ कन्ट्र्याक्सनरी डिमान्ड कर्भ भनिन्छ। जस्तै सपोज टी र कफीको मूल्य 30-30 रुपियाँ छ। टीको मूल्य 30 र कफीको मूल्य पनि 30 रुपियाँ नै छ भने यदि टीको मूल्य बढेर 50 रुपियाँ पुग्छ र कफीको मूल्य यथावत नै रहन्छ भने टी कन्ज्युम गरिरहेको मान्छे कफीतिर सिफ्ट हुन्छ। अर्थात् अन्य कुराहरू यथावत रहेमा टीको क्वान्टिटी डिमान्ड घट्ने रहेछ भने यसलाई कन्ट्र्याक्सनरी डिमान्ड कर्भ भनिन्छ। Expansionary demand curve and contractionary demand curve can be explained with the help of following diagram. अब हामी एक्सपान्सनरी डिमान्ड कर्भ र कन्ट्र्याक्सनरी डिमान्ड कर्भलाई फिगरबाट एक्सप्लेन गर्छौँ। माथिको चित्रमा, माथिको फिगरमा ओएक्स एक्सिसले क्वान्टिटीलाई रिप्रेजेन्ट गर्छ र ओवाई एक्सिसले वस्तुको प्राइसलाई रिप्रेजेन्ट गर्छ। डिडी लाइन भनेको डिमान्ड कर्भ हो। माथिको चित्रमा के देख्न सकिन्छ भने प्राइस 10 रुपिज हुँदा क्वान्टिटी डिमान्ड 240 kg रहेको छ। प्राइस 10 रुपिजबाट बढेर 20 रुपिजमा पुग्दा क्वान्टिटी डिमान्ड 240बाट घटेर 120 केजीमा पुगेको छ। फेरि प्राइस 20 रुपिजबाट बढेर 30 रुपियाँमा पुग्दा क्वान्टिटी डिमान्ड 120 केजीबाट घटेर 60 केजी पुगेको छ। यस फिगरमा प्राइस बढ्दा क्वान्टिटी डिमान्ड घटेको देखिन्छ र यस फिगरमा डिमान्ड कर्भ माथितिर मुभमेन्ट गरिरहेको छ। यसरी डिमान्ड कर्भ अपवार्ड माथितिर मुभमेन्ट गर्नुलाई कन्ट्र्याक्सनरी डिमान्ड कर्भ भनिन्छ। त्यसै गरी कुनै वस्तुको प्राइस 30 रुपियाँ 30 रुपिज हुँदा त्यसको क्वान्टिटी डिमान्ड 60 kg छ। प्राइस रुपिस 30बाट घटेर 20 रुपिजमा पुग्दा क्वान्टिटी डिमान्ड बढेर 120 kg पुगेको छ। फेरि प्राइस 20 रुपिजबाट घटेर 10 रुपिजमा पुग्दा क्वान्टिटी डिमान्ड 120 केजीबाट बढेर 240 kg पुगेको छ। यो एउटै डिमान्ड कर्भमा प्राइस घट्दा क्वान्टिटी डिमान्ड बढेको देखिन्छ र यस फिगरमा डिमान्ड कर्भ तलतिर मुभमेन्ट भएको छ। यसरी डिमान्ड कर्भ तलतिर मुभमेन्ट गर्नुलाई एक्सपान्सनरी डिमान्ड कर्भ भनिन्छ। यसरी एउटै फिगरमा डिमान्ड कर्भ प्राइस राइज अथवा प्राइस फल भएको कारण डिमान्ड कर्भ तलतिर वा डिमान्ड कर्भ माथितिर मुभमेन्ट गर्छ भने त्यसलाई नै movement along the demand curve भनेर भनिन्छ। धन्यवाद।